हेलो गाइस, म यसरी पुन समाजको भवनमा आएको थिएँ र अनि आज विशेष गरेर माघ 14 गते र भोलि चाहिँ माघ 15 गते पुन दिवसको कारणले गर्दाखेरि चाहिँ आज पुन जति पनि जातिहरूले यसरी चाहिँ हामी काम गरिराखेका देख्दछौँ। र अनि एउटा जवानको भलिबल गेम हुन्छ पुन दिवसमा, एउटा अनि पुरुष भलिबल हुन्छ, 45 दिन माथिका व्यक्तिहरूको भलिबल हुन्छ भने एउटा दिदीबहिनीको भलिबल हुन्छ। त्यस कारणले आज चाहिँ यसरी चाहिँ आज 14 गते चाहिँ यसरी चाहिँ काम गर्दै हुनुहुन्छ यहाँका जति पनि युवा पार्टीहरूले, साथै अनि साथसाथमा साथ दिनुहुने हाम्रा बाजे अङ्कलहरूले चाहिँ यसरी चाहिँ साथ दिँदै हुनुहुन्छ है। हामी यहाँ देख्न सक्छौँ यसरी पुन दिवसको लागि चाहिँ आज सजाइराखेको अवस्था हामी यहाँ देख्दैछौँ होइन। यहाँ यसरी सजाइँदै ल गाइस, यसरी चाहिँ उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ सघायो, यति आज टेन्ट टाँगिँदै यसरी। ल, काम रेडी भयो होइन र? रेडी भयो काम। के छ? ल ल हस् त। यसरी चाहिँ मजाले ग्राउन्ड सजाउँदै यहाँ युवा पार्टी साथै अरू यसरी चाहिँ ग्राउन्ड सजाइँदैछ है। यसरी काम गर्दै कति सुन्दर दृश्य सजाउँदाखेरि कति राम्रो देखिएको छ। हाम्रा यहाँ काम गर्नुहुने हाम्रा साथीभाइहरू, साथसाथै पानी पनि है यसरी आएको छ। यत्रो चाहिँ कार्टुन चाहिँ पानी लिएर आइएको छ होइन। ल, हाम्रा काम गर्नुहुने हाम्रा बैरेनी समाजका दिदीबहिनीहरूले यसरी काम गर्दै हुनुहुन्छ रहेछ। यो सुकुटीको लागि यो?
हजुर।
हो, यो त रोटी हो यो?
यो रोटी हो, सेलरोटी।
सेलरोटीको लागि ल यसरी तयार गर्दै हुनुहुन्छ सेलरोटीको लागि। सुकुटीको लागि यसरी तयारी, सुकुटीको लागि तयारी छ। यता लसुन छिल्दै हुनुहुन्छ यसरी चाहिँ। ल सूर्य नमस्ते नमस्ते। साथै यसरी के भयो, हात काट्यो? फेरि बल खेल्न गाह्रो होला नि फेरि। ल यहाँ साग धुँदै हुनुहुन्छ हाम्रो दिदीले। ल हस् त। यहाँ चाहिँ गाइस स्टोर रुम यहाँ यसरी हामी देख्न सक्छौँ है। यसरी तयारी हुँदैछ भोलि, विशेष भोलि 15, 16, 17, 18को लागि। के हो सर यो?
चिट्टा सर हाम्रो।
ए चिट्टा बैरेनीको,
हाम्रो यो बैरेनीको हो।
बैरेनी समाजले त तयारी गर्दै हुनुहुन्छ। यसरी जिल्ला समाजको खाना खानको लागि चाहिँ कुपनहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ यहाँ।
यस्तो हो, खानाको बेलामा खाजा ब्रेक हुन्छ।
कार्यालय यो चाहिँ पुन समाजको। यसरी ल यसरी चिया खाँदै यो जाडोमा पुन दिवसको लागि चाहिँ यसरी चाहिँ तयारी गरिँदै हाम्रा दाजुभाइहरू यसरी।
तयारी गरिँदैछ। ल, पुन जातिको ऐतिहासिक तथा प्राचीन सम्पदाहरू भनेर चाहिँ यसरी दिएको छ। पुन सोसाइटी चितवन र कर्वाकेली बाबाको चाहिँ यो चाहिँ यसरी चाहिँ बनाएको हामी देख्छौँ। हाम्रो जातिको लोगो भनेर चाहिँ यसरी हामी देख्न सक्छौँ। रक्सी पार्ने भाँडो भनेर यहाँ यसरी हामी देख्न सक्छौँ। अनि हात हतियार, हाम्रो पुर्खाहरूले बनाएको हात हतियारहरू यसरी हामी यहाँ देख्न सक्छौँ। पुनको वेशभूषाहरू चाहिँ यहाँ यसरी हामी देख्न सक्छौँ। पुर्खाहरूको सामानहरू भनेर यहाँ हामी यसरी देख्न सक्छौँ है। यसरी सामानहरू थिए, ठेको र मदानी, पुनको जाँतो, यो चाहिँ पिठो पिस्ने जाँतो यसरी पिस्दै थियो भने घैँटो रहेको छ, झेप रहेको छ, ढेकी, धनुको ठिङ्को र ठेकोहरू र यसरी दिएको छ। भेडागोठमा चाहिँ यसरी भेडागोठ, घट्टा, यसरी चाहिँ घट्टा पनि युज गर्दथे पहिला। दुई नालको बन्दुकहरू पनि युज गर्दथे। डालोहरू पनि युज गर्दथे। घैँटो, साथै कोला भनेर झाँक्रीको सामग्री, झाँक्रीहरू पनि काम गर्दथे। भनेपछि रैँटाको पनि यसरी चाहिँ काम गरेको हामी देख्न सक्छौँ। पुरानो अभिलेख नौकुने ढुङ्गा भनेर पुन हिल, यो चाहिँ पुन हिल, पुन हिल हामीको चाहिँ टावर र गोलघर, हलो जोतेको गाग्री, यस्तो गाग्रीहरू थियो। पुर्खाको भाँडाकुँडाहरू, परामको भिरमौरी कारेको, यसरी भिरमौरी कारेको ठाउँहरू पनि यसरी देखाएको छु। खाएर भारानी थान, पुन समाज क्षेत्रीय समिति चितवन। यसरी चाहिँ पुन जातिको ऐतिहासिक तथा प्राचीन सम्पदाहरू चाहिँ यसरी चाहिँ दस्तावेज हामी देख्न सक्छौँ। र आयोजक पुन समाज चितवन जिल्ला समिति भनेर चाहिँ यसरी चाहिँ छापेको हामी देख्न सक्छौँ। अनि यसरी परेको कारणले गर्दाखेरि चाहिँ हामी पूर्ण रूपमा अहिले काम गर्न सकिरहेका छैनौँ र भलिबलको लागि हामी टाँगिरहेको पनि अलिकति गाह्रो अवस्था हामी देखिरहेका छौँ। र हामी यहाँ काम गर्नेछौँ र हामी सजावटको लागि हामी जानेछौँ गाइज, होइन? ल, हाम्रो सोल्टीले चाहिँ यसरी चाहिँ मजाले चाहिँ है भोलिको लागि चाहिँ चट्ट चाहिँ सुकुटी सुकाउँदै हुनुहुन्छ।
सुकुटी खान आउनुहोस् है तपाईँहरू भोलि।
ल साथीहरू,
आधी आउँदा नि हुन्छ।
हुन्छ, आजैबाट सुरु चाहिँ आजैबाट हो, सुरु चाहिँ आजैबाट हो विशेष गरेर होइन। तर आजै आएर खाने पनि केही फरक पर्दैन, तर पैसा चाहिँ लाग्छ। कसरी छ सोल्टी सुकुटी चाहिँ प्लेटको?
सुकुटी तपाईँको प्लेटको 180 रुपियाँ।
180 रुपियाँ प्लेट र है गाइज।
हाइल्यान्डर खुकुरी रङ जाडोमा पाइहाल्छ।
हजुर हजुर। अनि
कोदो झन् स्पेसल कोदो छ।
ओहो, स्पेसल कोदो पनि रहेछ। साथै हाम्रो साथीभाइहरू चाहिँ यसरी चाहिँ यहाँ अब यो रोटीको लागि चाहिँ यहाँ एकदम तयारी भएको छ होइन। हाम्रो यहाँ यसो इन्जोय गर्दै हुनुहुन्छ। सेलाङ हो सेलाङ गाइज, हामी यसरी देख्न सक्छौँ सेलाङ। यसरी पाक्दैछ सेलाङ। पानी चुइयो, पानी चुइयो। गाइज, यसरी चाहिँ ओहो। कति समय लाग्छ नि यो पाक्न?
पुरा भकभक पकाउनु पर्छ। उहाँ यसरी चाहिँ सेलाङ बनाउनु भयो। यो गाइस तपाईँहरूले के भन्नुहुन्छ? हामी चाहिँ पुनहरूले चाहिँ यसरी यसलाई चाहिँ सेलाङ भनिन्छ भने तपाईँले चाहिँ के भन्नुहुन्छ? यसरी ल यसरी रमाइलो गर्दै हाम्रा जति पनि अनि हाम्रो काका र साथी टिमहरू। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सिमलटारको शेर्नीहरू आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई स्वागत छ। ल ल आउनुहोस् आउनुहोस्, यसरी चाहिँ टिम।
रेडी।
ल गाइस सेलाङ यो चाहिँ अहिले यस्तो भएको छ है। यसरी सेलाङ पाक्दै सेलाङ। हाम्रै पुन मगरहरूले चाहिँ पुनहरूले चाहिँ यसरी चाहिँ सेलाङ चाहिँ पहिला पहिलाको पुर्खाहरूले चाहिँ यसरी गर्थे सेलाङ, र त्यो रीति चाहिँ अझै पनि मानिसले भुलेका छैनन् है। ल गाइस सेलाङ यो चाहिँ अहिले यस्तो भएको छ है। यसरी सेलाङ पाक्दै सेलाङ। हाम्रै पुन मगरहरूले चाहिँ पुनहरूले चाहिँ यसरी चाहिँ सेलाङ चाहिँ पहिला पहिलाको पुर्खाहरूले चाहिँ यसरी गर्थे सेलाङ, र त्यो रीति चाहिँ अझै पनि मानिसले भुलेका छैनन् है। किन चलाउनु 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 चलाउनु।
फुलेर अहिले फुट्ला फेरि।
फुट्दैन फुट्दैन, झन् मजाले एक एक कुरो पाकेको हुन्छ कि, त्यही कारणले चलाउनु पर्छ होला नि।
एक कोरे पाक्यो कि?
अँ ल गाइस यसरी चाहिँ यो सेलाङ तयारी भइसकेको छ अब है।
यो बढी उस भएपछि फुट्छ नि फेरि।
ल ल ल निकालिदिए नि हुन्छ, निकालिदिए नि हुन्छ।
एक कोरे पाक्यो त तल्लो पाक्यो, माथिल्लो
त्यो त एकछिन राखेर
अब फुल्यो।
आगो पन्साइदिने यत्तिकै उतार्ने नि।
एकछिन पक्नु, एकछिन पक्नु, एकछिन उठाउनु। त्यो त भरे फाट्यो भने फुट्छ।
ल यसरी चाहिँ सेलाङ तयारी भइसकेको छ। अब पाक्यो तर चाहिँ अब फुट्ला जस्तो अवस्था भएको छ है। त्यस कारणले
रक्सी लगाइन्छ कि यो? के हो यो? पागल बुढो।
ल ल ल।
त्यसै त यहाँ प्याज काटिदिएको लागेको भेटिरहेको।
ल ल ल।
सुकुटी खाने वासिने हाम्रो पुन समाज घरमा आउनु है।
ल सेलाङ तयारी भइसकेको छ है। फुट्ला जस्तो मलाई लागिरहेछ, किन यस्तो फुलियो के? खतरा फुलियो। अँ त्यही त अनि। ल सेलाङ हो, सेलाङ सेलाङ। के भन्नुभयो अरे तपाईँले? चिन्टी किन्टी।
किन्टी नै भन्छ, किन्टी नै भन्छ त।
हामीले सेलाङ।
किन्टी कसले भन्छ?
यसरी तयार गरिँदै पुरुष भलिबलको निम्ति चाहिँ यसरी गाइस तयारी हुँदैछ। पुन दिवस भोलि 15 गते। यसै गरी हाम्रा युथ पार्टीहरू यसरी चाहिँ भलिबल प्र्याक्टिस गर्दै साथै यसरी चाहिँ पुन डेकोरेसनले चाहिँ यसरी आफ्नो स्थानलाई चाहिँ सजाउने हुनुहुन्छ है। यसरी हाम्रो यहाँ बहिनी पुरा प्लेयर, एकदम खतरा प्लेयर हुनुहुन्छ उहाँ। ल दाइले यहाँ यसरी कैँचीले चाहिँ केक काट्दै यसरी।
यस्तो रहेछ कि जिल्लाको अलग।
यसरी हामी यहाँ देख्न सक्छौँ, तयारी हुँदैछ है। यसरी प्र्याक्टिस पनि साथै कालुपुङ यसरी चाहिँ भिडियो रेकर्ड गर्दै र अरूलाई हौसला दिँदै। ल, यसरी पुन डेकोरेसनका दिदीबहिनीहरूले यसरी चाहिँ अनि सजाउँदै हुनुहुन्छ है। यहाँ हामी देख्न सक्छौँ अझै यसरी प्र्याक्टिस गर्दै उहाँहरू। ल, जेएनजीका आमा, ल छिटो छिटो, ल ल। आयो आयो, के टिम हो यार? ल ल ल ल ल। ल हान्यो। बाबै बाबै। ल गाइज, यसरी चाहिँ पुन डेकोरेसनले चाहिँ राम्रो सजावट गरिराखेको छ। यहाँ हामी यहाँ देख्न सक्छौँ, यसरी सजाइएको अवस्था। यहाँ पनि यसरी सजाइएको छ। यहाँ चाहिँ यसरी चाहिँ भलिबल प्र्याक्टिस। ल, यहाँ पनि पुन डेकोरेसनले चाहिँ यसरी सजाउँदै गेटमा यहाँ हामी देख्न सक्छौँ। यसरी सजाउँदै गरेको अवस्था चाहिँ रोडको दृश्य। ल गाइस, अब चाहिँ यस ठाउँबाट चाहिँ बिदाबादी भएर अब घरतिर लागिरहेका छौँ होइन। अब यहाँ रोडसम्मको दृश्य हो है।